काठमाडौँ महानगरपालिकाले के गरिदिनु पर्यो भनेपछि त
अब एउटा मान्छे आएपछि कसरी खाने यार पानी?
गाइज, हामी यहाँ यो अहिले रातिको 9 बजेतिर, कति 9, 9:30 भइसक्यो होइन, रातिको 9:30 बजेतिर हामी यो एरियामा आइरहेको छौँ कि अहिले यो कुन बाबु, यो कुन बाटो अरे, यो वीर अस्पतालको अगाडितिर आएको छौँ।
दुईजना चाहिँ हुनुपर्ने रहेछ।
अनि यहाँ सेन्सरवाला पानी रहेछ, यहाँ कन्फ्युजै कन्फ्युज भयो क्या। यहाँ एकजना मात्र मान्छे हो भने एउटाले बटन थिच्नु पर्यो अनि एउटाले बल्ल पानी आउनु पर्यो, तर पानी नै आएन। अहिले चाहिँ हामी कहाँ जान भनेपछि त्यो बसन्तपुर दरबार एरियामा। हेर अब अहिले कस्तो छ, कस्तो लागिरहेको अहिले घुम्न पानी परेको बेला रमाइलो भइरह आन्टी,
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
मजा आइरह।
अब यहाँको चाहिँ यो काठमाडौँ महानगरपालिकाले के गरिदिनु पर्यो भनेपछि त दुईजना मान्छे आए त ठिकै हो, एकजना मान्छे आएपछि च्याप्ने अनि फेरि खाने त त्यो इम्पोसिबल कि भने एउटा ग्लास राखिदिनु पर्यो।
एकदमै।
यस्तो भयो कि त्यहाँ दबाई राख्नु पर्ने भयो कि एकचोटि दबाईसी पानी आउनु पर्ने नि त, दबाई राख्नु पर्ने भयो।
हेरिदिनु पर्यो है,
यता पनि हेरिदिनु पर्यो हाम्रो प्रब्लम।